यो ड्याम चाहिँ अब धार्मिक रूपमा जोडिएको छ। जस्तो पशुपतिमा बग्ने अहिले जुन बागमती खोला छ, अब त्यो चाहिँ अहिले हामी सबैले फोहोर छ फोहोर छ भन्छौँ। त्यसको मेन कारण भनेको चाहिँ पानीको बहाव कम हुनु र ढल त्यहाँ मिसिरहेछ होइन।
हो, यस वर्षबाट अब पानी जति पर्छ त्यो जम्मा हुँदै जाने हो।
हजुर, यो बर्खाबाट पानी जम्मा हुन थाल्छ। अब यो चिसापानी हामी 2100 मिटरको हाइटमा छौँ। यो बागमतीको जुन रिज भन्छौँ हामी चाहिँ शिरमा छ।
हजुर हजुर
यहाँभन्दा भनौँ न माथि गएर पनि हामीले यो बनाउन सक्दैनौँ, यो रिजमा छ। अब उता गयो भने इन्द्रावती बेसिन पर्छ, अब हाम्रो भनौँ न यो चाहिँ अब बागमतीको बेसिन पर्छ। लगत्तै यो ड्याम सँगसँगै हामीले चाहिँ नागमती पनि सुरुवात गर्दैछौँ, जसको यसको डाउन स्ट्रिममा बन्दैछ।
हजुर।
अनि योभन्दा लगभग करिब 10 गुणा ठुलो ड्याम। यसको लागत, सुरुको लागत अनुमान चाहिँ 53 करोड, करिब 53 करोडमा बनेको छ।
दर्शकवृन्द नमस्कार। तपाईँले देखिरहनु भएको यो घमाइलो डाँडा अथवा यो रमाइलो दृश्य, विशेष गरी यो एउटा घुम्न लायक कुनै ठाउँ बनाइँदै गरेको अथवा पर्यटकीय ठाउँ मात्रै होइन। हुन त विगतदेखि काठमाडौँ नजिकैको यो ठाउँमा धेरै व्यक्तित्वहरू घुमघामको लागि पनि आउनुहुन्छ। यो देखिएको जुन निर्माणाधीन अवस्था भने बागमती खोला, जुन चाहिँ नेपालको राजधानी काठमाडौँको मुटु हुँदै बग्ने यो खोलाको शिरमा यो बनाइँदै गरेको ड्यामको उद्देश्य भनेको जुन बागमतीमा सदाबहार रूपमा हिउँदको समयमा पनि त्यहाँका पानीमा बस्ने प्राणीहरू बाँचिरहन् भनेर अथवा भनौँ पानी रसाइरहोस् र कतिपय हिसाबमा काठमाडौँ पखालिरहोस् भन्ने पनि उद्देश्य हुनसक्छ। त्यो उद्देश्यले यो ड्याम निर्माण गरिँदैछ। यो विषयमा हामी तपाईँलाई पूर्ण जानकारी दिन्छौँ आज के कस्तो बन्दैछ भन्ने प्रसङ्गमा। दर्शकवृन्द, यो बागमती सुधार आयोजनाले अगाडि बढाएको यो प्रोजेक्टको विषयमा आज हामी यसलाई धाप ड्याम पनि भनिन्छ, जुन चिसापानीको छेउमा बन्दै गरेको छ, यससँग सम्बन्धित जानकारी हामी लिँदैछौँ। हामीसँग यति बेला यस आयोजनाका सब इन्जिनियर हुनुहुन्छ देवेन्द्र रिमाल, हामी उहाँसँग कुराकानी गर्छौँ। नमस्ते सर।
नमस्ते।
ठाउँ चिसो रहेछ होइन?
एकदम
जुन यो यत्रो संरचना बन्दैछ, कति एरिया छ सर यो?
हजुर। यसको चाहिँ कभरेज एरिया 14 हेक्टर जति छ।
14 हेक्टरमा बन्दैछ।
हजुर।
कस्तो बन्दैछ, के बन्दैछ, तपाईँकै मुखबाट सुनौ न, इन्जिनियरकै मुखबाट।
अहिले हामी चाहिँ यो शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्जभित्र छौँ।
हजुर
अनि यसमा अहिले बन्दै गरेको चाहिँ यो धाप ड्याम नेपाल सरकार र एडिबीको संयुक्त लगानीमा 2015बाट सुरुवात भएको हो।
हजुर
र अब अहिले चाहिँ यो ड्याम देख्न सक्नुहुन्छ एकदमै अन्तिम चरणमा छ।
हजुर हजुर
अनि हामीले यसमा गर्नुपर्ने ढलानका कामहरू लगभग सबै सकिसकेका छ। अब नेक्स्ट सिजनबाट पानी भर्ने हामी लक्ष्यमा छौँ।
हजुर
र अब यो ड्याम चाहिँ सिएफआरडी नै भन्छ। सिएफआरडी भनेको कन्क्रिट फेस रकफिल ड्याम, जुन चाहिँ नेपालमा पहिलोचोटि बन्दैछ।
हजुर
र अब यसका टेक्नोलोजीहरू पनि त्यो अनुसार सबै नयाँ भए।
हजुर
अनि यसमा चाहिँ अन्य हुने जस्तो ग्राउटिङका कुराहरू, अनि यसमा हुने स्लिपफर्म जुन ढलान अटोमेटिक सिस्टम कुराहरू सबै नयाँ नै प्रविधि प्रयोग गरिएको छ। र यसमा अहिले काम गरिरहेको कन्ट्र्याक्टर भनेको चाहिँ गन्जौ लामा रमन जेबी हो।
हजुर हजुर
र यसमा चाहिँ अहिले ठ्याक्कै रमनले नै रमन कन्स्ट्रक्सनले काम गरिरहेको छ।
काम गरिरहेको छ सर।
हजुर
अर्को छ नि यो जुन एसियाली विकास बैङ्क एडिबी र नेपाल सरकारको संयुक्त लगानी भनौँ होइन, कति लगानी कति लाग्छ यसमा, लागत अनुमान कति छ?
हजुर। यसको लागत, सुरुको लागत अनुमान चाहिँ 53 करोड, करिब 53 करोडमा बनेको छ।
हजुर,
अनि अब 2015बाट काम गर्दै जाँदा अब जस्तो 2017सम्म त्यो अलिअलि केही बढ्दै जान्छ।
बढ्दै जाने भयो।
अब सुरुमा 2 वर्ष एक्सिस भनौँ न राष्ट्रिय निकुञ्जको एक्सिस नपाउनाले चाहिँ 2 वर्ष त्यसरी ढिला भयो, अड्क्यो।
अड्क्यो, किन रोकियो सर त्यति बेला?
अनि फेरि फर्दर सुरुको 2 वर्ष चाहिँ ठ्याक्कै त्यो अब EIA हाम्रो भइसकेको थियो, तैपनि अब राष्ट्रिय निकुञ्जले चाहिँ 2 वर्ष एक्सिस दिएन, त्यसरी नै रोकियो।
ए
अनि 2 वर्षपछि 17बाट काम सुरुवात गर्दा अनि ठ्याक्कै मोमेन्टमा लिएको बेलामा कोभिड आइदियो। अनि कोभिडले गर्दा पनि अनि बिचमा गाह्रो भयो।
ए
प्लस अब धेरैजसो अब नयाँ टेक्नोलोजी, नयाँ सामान, अब मेटेरियलहरू सबै नयाँ छ, हामीले इन्डियाबाट ल्याउनु पर्ने अथवा कोही नै चाइनाबाट ल्याउनु पर्ने भएको कारणले गर्दा टाइममै प्रोक्युरमेन्ट नहुनाले पनि त त्यो केही ढिलो भएको छ।
हजुर
नत्र भने अब अहिले चाहिँ यो जस सफल हुने क्रममै छ। अब
एकदम। सर यो बनिसकेपछि कति जति पानी जम्मा हुन्छ त यहाँ? निकै ठुलो देखिन्छ यो एरिया त।
यसमा हामीले चाहिँ 8,50,000 घनमिटर पानी जम्मा गर्ने लक्ष्य राखेका छौँ। र यसको टोटल्ली पानी जम्मा हुने भनेको हाम्रो रेन वाटर हार्भेस्टिङ हो र केही सानसाना खोजीहरू हाम्रो यहाँ पानी जुन जम्मा हुनलाई त्यहाँबाट आउँछ।
हजुर,
र 8,50,000 घनमिटर पानीमध्ये हामीले 50,000 घनमिटर चाहिँ डेड स्टोरेजको रूपमा तल जम्मा गर्छौँ। र त्यहाँभन्दा माथिल्लो चाहिँ लाइभ स्टोरेज चाहिँ 8 लाख घनमिटर पानी छ, जुन चाहिँ हामी यहाँबाट 40 लिटर प्रति सेकेन्ड पानी चाहिँ हामी हिउँदमा पठाउन सक्छौँ।
हो, मुख्य कुरो आकाशको पानीको सङ्कलन भनौँ न होइन, जम्मा गर्ने।
हजुर एकदम।
अनि जुन काठमाडौँ हजुरले भनौँ, मैले अघि स्टार्टिङमा थोरै त भने तर पनि तपाईँहरूलाई सबै थाहा छ, यो जम्मा गर्नुको उद्देश्यको विषयमा अलिकति बताउनुहोस् न।
अब यो ड्याम चाहिँ अब धार्मिक रूपमा जोडिएको छ। जस्तो पशुपतिमा बग्ने अहिले जुन बागमती खोला छ, अब त्यो चाहिँ अहिले हामी सबैले फोहोर छ फोहोर छ भन्छौँ। त्यसको मेन कारण भनेको चाहिँ पानीको बहाव कम हुनु र ढल त्यहाँ मिसिरहेछ।
हो
अब अहिले खानेपानीले के गर्दैछ भने खानेपानी तथा सरसफाइ जुन मन्त्रालयले त्यसले चाहिँ त्यहाँनिरबाट ढलहरू कन्ट्रोल गर्दैछ, भनेको ट्रिटमेन्ट गरेर मात्रै पानी पठाउने।
मन्त्रालयले।
र हामीले के गर्दैछौँ भने यहाँबाट जब पानी बढाउँछौँ त्यसमा जुन सप्लिमेन्ट हुन्छ त्यो पानीले चाहिँ त्यहाँ डिजल्भ अक्सिजन मेन्टेन हुन्छ। डिजल्भ अक्सिजन मेन्टेन भएपछि जुन त्यहाँ बस्ने बायोकल्चर अथवा हामी जुन एक्वेटिक लाइफ भन्छौँ त्यो एक्वेटिक लाइफ चाहिँ बाँच्न पाउने जुन डिजल्भ अक्सिजन मेन्टेन हुने हो,
हजुर, सरस्वती सबैले बुझ्ने भन्ने हो भने माछा पनि बाँच्न सक्छ।
माछाहरू बाँच्न सक्ने, हामीले नुहाउन मिल्न सक्ने सफा पानी, जुन चाहिँ पानी धेरै बगाइदिएपछि मेन्टेन हुने कुरा भयो।
हो, पशु पक्षीले पनि पिउन सक्ला होइन, अथवा त्यो हुन सक्ला।
हजुर,
जे होस्, पानी बागमती एक त सफाइ पनि हुने भयो, अर्को त्यहाँको पानीजन्य जीव प्राणीहरू पनि बाँच्न सक्ने भए।
र बाँच्न सक्ने अल्टिमेटली चाहिँ सरसफाइ, बागमती सरसफाइसँग जोडिएको कुरा छ।
हो, सरसफाइ पनि जोडियो है।
हजुर
यो अर्को छ नि सर, यसरी पानी जम्मा भइसकेपछि यो पठाउने भनेको विशेष गरी हिउँदको समयमा होला होइन?
हजुर एकदमै। अब बर्खामा त पानी यसै नै भइहाल्छ तल बागमती खोलामा, जुन हिउँदमा भएको सरी बर्खामा भएको पानीलाई हामीले कलेक्ट गरेर हिउँदमा त पानी एकदम कम हुन्छ जुन ड्राई सिजनमा, अनि त्यो बेलामा हामीले चाहिँ 40 लिटर प्रति सेकेन्ड पानी यहाँबाट करिब पठाउन सक्ने लक्ष्य छ।
हजुर हजुर हजुर। त्यो हुँदाखेरि छ नि सर, जस्तो यो क्षेत्रमा पानी यसरी सङ्कलन गरिरहँदाखेरि यहाँ अरू पशु पक्षी भनौँ यो राष्ट्रिय निकुञ्जभित्र होइन, नजिकै अब बस्ती पनि छ, चिसापानी पनि छ होइन, यसको सुरक्षाको मापदण्ड के हुन्छ त?
हजुर,
यो खुलै छोडिन्छ कि के हुन्छ?
अब यसमा हाम्रो एउटा एक्सिस रोड छ यहाँभित्र। अब भोलि पर्सि पनि अब यसको अपरेसन मेन्टेनेन्स गर्नुपर्छ। अहिले कामको लागि पनि, निर्माण कामको लागि भएर हाम्रोसँग अहिले एक्सिस रोड छ।
हजुर।
अब अहिले नै तत्कालै चाहिँ अब यो प्राणीहरूको त्यति समस्या छैन। अब पछिलाई यो पोखरी बनिसकेपछि यहाँनिर जङ्गली जनावरहरू खस्ला भन्ने तरिकाले चाहिँ हामीले यहाँको वन जुन कार्यालयसँग सम्पर्क गरेर अनि उहाँहरूसँग चाहिँ हामीले छलफल गरेका छौँ, कसरी यसलाई सुरक्षा गर्न सकिन्छ भनेर।
ए
कति ठाउँहरूमा चाहिँ हामीले बारहरू लगाउनु पर्ने देखेका छौँ। अब त्यो बारहरू पनि लगाउने कामहरू पनि छिट्टै सुरुवात हुन्छ।
हजुर हजुर। अब यो कहिले सम्पन्न हुने हस्तान्तरण भन्ने ठ्याक्कै मिति तोकिएको त छैन।
त्यसको चाहिँ अब यो पानी भरेपछि नै बाट यसको डिएलपी सुरुवात हुन्छ होइन।
यस वर्षबाट अब पानी जति पर्छ त्यो जम्मा हुँदै जाने हो।
हजुर, यो बर्खाबाट पानी जम्मा हुन थाल्छ
हो, भनेको यो जुन अगाडि ड्याम हामीले देखिरहेका छौँ यो निर्माण सम्पन्नको चरणमा छ लगभग।
एकदमै। हजुर, अब अहिले यसको काम बाँकी काम भनेको चाहिँ हाम्रो केही मात्रामा ग्राउटिङ, एक चरणको ग्राउटिङ भइसकेको छ र अब सेकेन्डचोटिको जुन चेक गर्दाखेरिको पछिल्लो ग्राउटिङ चाहिँ अब हामीले सक्यो भने यसको काम करिब सकियो। र अनि इन्स्ट्रुमेन्टेसन भन्ने चाहिँ अब यो ड्याममा भोलि पर्सि अब भूकम्प आउँदाको कति भूकम्प आयो, कति यो ड्यामहरू सेटल भयो भन्ने कुराहरू चाहिँ हामीले त्यो नाप्छौँ, अनि कति पानी गयो योबाट भन्ने कुराहरू सबै त्यो एउटा इन्स्ट्रुमेन्टेसन भन्छ र त्यसको पाटो छ।
हजुर।
त्यो चाहिँ टाइम लाग्ने पाटो होइन, एकदम हाइली टेक्निकल तर छिटै हुने खालको हो।
हो, कतिको बलियो छ त सर यहाँका संरचनाहरू?
अनि
तपाईँहरूले जुन यो मेन ड्याम भयो होइन सर, पारी भित्तापट्टि पनि हामी देख्न सक्छौँ होइन, कतिको मजबुत, कतिको क्षमतावान छन् त?
हजुर, जुन स्याडल ड्याम, अब हामीले यसको जस्तो क्वालिटी एसुरेन्सको कुरा गर्दा चाहिँ अब यो भनौँ न ब्रिटिस स्ट्यान्डर्ड अनुसारको छ। यसमा कन्क्रिटहरू अनि हामीले चाहिँ यसमा जुन टेस्टहरू ल्याबहरू हाम्रो यहीँ छ, हामीले सबै टेस्टहरू यहीँ गर्छौँ, कन्क्रिटको टेस्टहरू गर्छौँ, यहाँ प्रयोग हुने एग्रिगेटको, यहाँ प्रयोग हुने रेन्फोर्समेन्ट बार जुन हामी डन्डी भन्छौँ तिनीहरूको सबै ल्याब यहाँ हुन्छ र केही यहाँ नहुने टेस्टहरू चाहिँ हामीले बाहिर गएर टेस्ट गराएर पनि हामीले क्वालिटी एसुरेन्स गराएर काम गरिरहेछौँ।
हजुर। यो आयोजनाको विषयमा केही चासोहरू, चिन्ताहरू कतिको यहाँ भिजिट हुन्छ त अरू?
अब यसमा काठमाडौँबाट नजिकै भएर पनि होला होइन, अनि धेरैजसो अब मन्त्रालयबाट, हाम्रो विभागबाट र अन्य अन्य मन्त्रालयहरूबाट पनि यो ठाउँको बारेमा भिजिट भइरहेको छ।
हजुर हजुर।
अब भनौँ न अब उपराष्ट्रपति हाम्रो चाहिँ मन्त्रीहरूज्यूहरूबाट नि जस चासोको विषय छ, नजिकै छ र यसको चाहिँ उद्देश्य पनि राम्रो भएको कारणले भिजिट भइरहेको छ।
हो
प्लस अब अन्य जनमानसहरू पनि अब घुम्ने क्रममा धेरै नै आउनुहुन्छ।
हजुर, एकदम। अर्को छ नि सर, यो जुन यत्रो प्रोजेक्टको विषयमा कुराकानी गर्दाखेरि, बागमतीको कुरा गर्दाखेरि पानी जमाउने भन्ने बित्तिकै काठमाडौँवासीलाई चाहिँ के हुँदो रहेछ भने सिँचाइको चिन्ता होइन, होइन, न धान रोप्नु छ, न केही छ, न केही छ। मुख्य चिन्ता के हुँदो रहेछ भने पिउन पो पाइन्छ कि भन्ने जस्तो होइन।
हजुर
यसैलाई चाहिँ खानेपानीको रूपमा लान सकिने खालको स्थिति हुन्छ कि हुँदैन, त्यो चाहिँ क्लियर कुरा गर्दाखेरि यसको मुख्य उद्देश्य भनेको चाहिँ त्यही बागमती रसाइ रहोस् भन्नको लागि मात्रै हो कि भोलि गएर चाहिँ खानेपानी पनि चलाउन सकिन्छ, के छ त?
हजुर, एकदमै। अब जस्तो यो के हुन्छ भने मेन उद्देश्य हाम्रो त्यो भए पनि प्लस अब आधारभूत कुरा के हो भन्ने हुन्छ।
हजुर
अब आधारभूत कुरा खाने नै पानी छैन भने हामीले किन त्यहाँ गर्छौँ? अब बेसिक अब काठमाडौँमा के गरी पानी नै भएन भन्यो भने त्यसको रूपमा यसले अल्टरनेटिभ रूपमा पानी दिन सक्छ।
हजुर
हाम्रो मेन उद्देश्य चाहिँ सरसफाइ नै हो, तर अल्टरनेटिभ रूपमा त्यो पनि अभियसली प्रयोग गर्न सकिन्छ खानेपानी पनि।
हजुर हजुर हजुर, एकदमै। यो बाहेक अरू केही योजनाहरू यहाँ नजिकै, अब त्योभन्दा अगाडि म सोधिगएँ, यो बागमतीको शिर भन्न मिल्छ कि के हो यो खास यो जुन क्षेत्र छ नि अहिले हामीले कुरा गरेको?
हजुर, अब यो चिसापानी हामी 2100 मिटरको हाइटमा छौँ। यो बागमतीको जुन रिज भन्छौँ हामी चाहिँ शिरमा छ।
हजुर हजुर
यहाँभन्दा भनौँ न पाथी गएर पनि हामीले यो बनाउन सक्दैनौँ, यो रिजमा छ। अब उता गयो भने इन्द्रावती बेसिन पर्छ, अब हाम्रो भनौँ न यो चाहिँ अब बागमतीको बेसिन पर्छ, हामी बागमतीको बेसिनमा छौँ।
हजुर,
रिज लाइनले छुट्टा छ ठ्याक्कै पछाडिबाट।
ए हजुर हजुर, एकदम यो क्षेत्रमा भन्दैछ। यो बाहेक अब कुनै अरू संरचनाहरू बन्नुपर्ने त्यस्तो केही छ यहाँ सम्भावनाहरू, अरू आयोजनाहरूको नि केही विषयमा चर्चा भइरहेको छ कि?
हजुर, अब जस्तो अहिले हाम्रो मेन ड्याम अब बनिसकेको भनौँ न लगभग छ भने हामीले सारा ड्यामहरू 3टा बनाइसकेका छौँ, यसका मेन संरचनाहरू।
हजुर
त्यो लगायत अब भोलि पर्सि अब यसको मेन्टेनेन्स र अपरेसन गर्नको लागि चाहिँ हामीले यहाँनिर एउटा सिँचाइ विभागको र एउटा चाहिँ वन अफिस कार्यालयको दुईवटा बिल्डिङहरू बनाउँदैछौँ। अनि प्लस यता सुरक्षाको हिसाबले पनि अब यत्रो ड्याम बनिसकेपछि त्यसको सुरक्षाको लागि चाहिँ हाम्रो एउटा आर्मी क्याम्प पनि बन्दैछ, लगत्तै अब यसमा बन्दैछ।
हजुर हजुर
र हाम्रो यो ड्याम बनिसकेपछि यसको 40 लिटर प्रति सेकेन्ड पानी भनिए तापनि जुन त्यसले बागमतीमा पुर्याउने जुन लक्ष्य छ डिओ मेन्टेन गर्ने, त्यो चाहिँ पुग्दैन। त्यसको लागि 400 लिटर प्रति सेकेन्ड पानी सप्लिमेन्ट गर्नुपर्ने हुन्छ।
हजुर
अनि लगत्तै यो ड्याम सँगसँगै हामीले चाहिँ नागमती पनि सुरुवात गर्दैछौँ, जसको यसको डाउन स्ट्रिममा बन्दैछ।
हजुर।
अनि योभन्दा लगभग करिब 10 गुणा ठुलो ड्याम
यही आयोजनासँग जोडिएको हो कि छुट्टै कन्ट्र्याक्ट हुन्छ फेरि त्यो?
होइन, कन्ट्याक्ट छुट्टै हुन्छ, तर यही आयोजना भनौँ न बागमती सुधार आयोजना के जुन एक्सन प्लान छ जुन सुरुमा उसले गर्ने भन्ने छ नि त, जुन 400 लिटर प्रति सेकेन्ड पानी मेन्टेन गर्ने।
ए भनौँ अन्तर्गतकै फेज 1 फेज 2 भने जस्तो होइन?
हजुर एकदम,
त्यो गर्नुको भनेको उद्देश्य चाहिँ थप अरू पनि पानी पठाउन सकियोस् होइन सर?
हजुर
त्यहाँ पनि पानी जम्मा गरौँ, किनभने यहाँ जसरी पानीहरू जम्मा हुन्छ त्यस्तै त्यो ठाउँमा पनि जम्मा गरेर पानी त्यताबाट पनि यताबाट पनि पठाउन सकियो भने अलि बढी बागमतीमा पानी देखिन्छ भन्ने उद्देश्य होइन, सरसफाइकै दृष्टिकोणबाट।
हजुर एकदम एकदम।
हुन्छ सर। र अर्को कुरो, यहाँ दैनिक रूपमा अहिले कति मेसिन औजार कामदार खटिँदै हुनुहुन्छ, अन्तिम अन्तिम चरणमा हुनुहुन्छ?
हाम्रो मेन मान्छे चाहिने भनेको लेबरहरू भनेको यो ढलान जुन स्ल्याब ढलान जुन चाहिँ 15 मिटरको अनि 40-50 मिटरसम्मको लामो छ, त्यसमा चाहिँ एकदम मान्छे चाहिने। अब त्यसको कामहरू हाम्रो सकिसकेको छ।
हजुर
हाम्रो अब भनेको पारापेटको काम हो, जुन चाहिँ एकदम भनौँ न सानो काम हो, त्यसमा लेबरहरू हाम्रो चाहिँ 10-15 जना हुनुहुन्छ।
हजुर,
अनि त्यो लगायत अन्य कर्मचारीहरू गरेर हामी चाहिँ भनौँ न कन्ट्र्याक्टर क्लाइन्ट सबै गरेर यहाँ चाहिँ अहिले हामी लगभग 35-40 जना जति मान्छे जनशक्तिहरू खटिँदैछौँ।
जनशक्ति खटिँदै हुनुहुन्छ। हजुर एकदम। भोलिका दिनमा यो बनिसकेपछि भनेको यहाँ सुरक्षा भनेको नेपाली सेनाले गर्छ, त्यो भनेको राष्ट्रिय निकुञ्ज भएकाले उसको मातहतमा हुन्छ होइन, त्यो हिसाबमा हुन्छ सर।
हजुर एकदम राष्ट्रिय निकुञ्ज अन्तर्गतको। हजुर हजुर।
र वास्तवमा अहिलेको मुख्य उद्देश्य भनौँ अथवा यो अहिलेको काम भनेको लगभग अन्तिम अन्तिम चरणमा भएकाले तपाईँले भने जस्तो यहाँ एक्सिस रोड पनि छँदैछ होइन, त्यो बाहेक यो आयोजनाको आसपास अरू केही संरचनाहरू भनौँ न, केही आकर्षण केही बनाउन सकिन्छ मान्छे आवत जावत घुम्नको लागि, त्यो हुन्छ नि पर्यटकीय हब पनि बनोस् भन्ने खालको केही उद्देश्य यस आयोजनाले राख्छ पछि?
यो आयोजनासँग त्यति रिलेटेड हुँदैन। जस्तो त्यो चाहिँ अब भोलि पर्सि अब राष्ट्रिय निकुञ्जले त्यसलाई कसरी लैजान्छ, अब हामी त अब यसको चाहिँ निर्माणकोमा छौँ।
हजुर,
अनि अब त्यो कुराहरू पनि छलफल हुँदैछ। अब यसलाई चाहिँ यत्रो ड्याम बनिसकेपछि यसको चाहिँ एउटा लक्ष्य, मेन लक्ष्य त्यो छँदैछ, त्यो सहायक रूपमा चाहिँ अब आम्दानी भनौँ न राज्यको आम्दानीको रूपमा हुने भएकोले त्यसलाई पनि एउटा चाहिँ भनौँ न एउटा मास्टर प्लान बनाएर जाने भन्ने खालको कुराहरू छलफलमै छ।
ओहो, एउटा बाटो पनि हुन्छ, छलफलको विषय।
अब यसको चाहिँ स्योर भइसकेको छैन, तर छलफलमै छ यो पनि।
हजुर एकदमै हुन्छ सर। यो प्रोजेक्टको विषयमा जानकारी दिनुभयो, यहाँलाई धन्यवाद छ समय लागि।
हस्, धन्यवाद हजुरलाई पनि।
हस्, thank you.